You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप ८,९६० जनामा कोरोना पुष्टि। नेकपा एमालेद्धारा निलम्वन फुकुवा गर्ने निर्णय। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीच पार्टी विवाद टुङ्ग्याउने सहमति भएको छ। ओली र नेपालबीच बिहिबार अपराह्न बुढा नीलकण्ठमा भएको भेटवार्तामा ओली फागुन 28 को निर्णय सच्याउन तयार हुनुभएको हो। भेटका क्रममा विवाद समाधानका लागि कार्यदल बनाएर अगाडि बढ्ने सहमति भएको नेता नेपालले बताउनुभयो। प्रधानमन्त्रीलाई 6 बुँदे शर्त राखेर लेखेको पत्रका विषयमा छलफल भएको उहाँले बताउनुभयो। त्यस्तै फागुन 28 निर्णय फिर्ता गर्ने र जेठ 2 को अवस्थामा फर्काउन एउटा विधि बनाएर जाने सहमति नजिक पुगेको उहाँले बताउनुभयो। उहाँले विभिन्न तहमा छलफल हुने भन्दै तत्कालका लागि राजीनामाको सम्भावना टरेको जानकारी दिनुभयो।
हजुर, के संवाद भयो, के भयो यहाँले भनिदिनु पर्यो।
टाढै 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 एउटा जानकारी के भन्दाखेरि हामी दुईजनाको बिचमा भेटघाट कुराकानीहरू भए र पार्टीभित्रकै समस्याको बारेमा हामीले आफ्नो आफ्नो सोचाइ राख्यौँ। हाम्रो हिजो मैले अहिले वैशाख 26 गते जारी गरेको प्रधान अध्यक्ष कमरेड केपी ओलीलाई पठाएको पत्रमा 6 बुँदे जुन विषय मैले अगाडि सारेको थिएँ प्रस्ताव, त्यसलाई केन्द्रित गरेर छलफल गरियो। छलफल गरिसकेपछि फागुन 28 गतेको निर्णय फिर्ता गर्ने, त्यस पश्चात भएका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम जेठ 2 गतेको अवस्थामा पुर्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ, कुरा जारी छ र अब विभिन्न तहमा कुराकानीहरू अगाडि बढ्ने।
भनेको राजीनामा दिनुहुन्न अब?
फागुन 28 को निर्णय फिर्ता लिने सहमति भयो हो?
अब राजीनामा दुई चार दिनमा टर्यो।
फागुन 28 को निर्णय फिर्ता लिने सहमति भयो हो?
जेठ 2 मा फर्किने कि नफर्किने?
भनेको
2075 जेठ 2 मा।
फर्किने कुरामा पोजिटिभ सोचेर उहाँले पोजिटिभ त्यसको अगाडि सारेर कुराकानी अगाडि बढाउन कुन
भनेको मिल्ने दिशातिर गएको हो।
तरिकाले गर्दाखेरि कुन तरिकाबाट गर्न सकिन्छ भने उपाय खोजी गरेर गर्ने।
भनेको के कार्यदल बनाउनुहुन्छ माधव कमरेड? कार्यदल बनाएर
कार्यदल बन्छ,
कार्यदल बन्छ
कार्यदल बन्छ।
मिल्नु भयो भन्ने बुझौँ।
होइन, मिल्ने दिशामा अगाडि बढ्न खोजिरहेका छौँ। अब सबै कुराहरू काम र व्यवहारबाट तय हुन्छ।
भनेको अब राजीनामा दुई चार दिनले टर्यो, कार्यदल बन्छ।
अब आज राजीनामा दिने कुरा थियो, आज भएन, दुई चार दिन टर्यो।
भनेपछि ओलीलाई नै निरन्तरता दिने तपाईँहरूको चाहना हो।
अब यो यस्ता प्रश्न सोध्नुहोस् न। त्यसो हुनाले चाहिँ के केमा के के हो भन्ने कुराहरू सहमतिको आधारमा टुङ्गो लाग्छ। ल।
यसअघि एमाले स्थायी कमिटी बैठकले माधव नेपाल सहित 4 नेतालाई गरिएको कारवाही फुकुवा गर्ने निर्णय गरेको थियो। गठबन्धन सरकार गठनका विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। छलफलका लागि प्रचण्ड बिहिबार दिउँसो देउवा निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। कांग्रेस र माओवादी देउवाको नेतृत्वमा नयाँ सरकार गठनका लागि गृहकार्यमा छन्। बिहिबार राति 9 बजेसम्म गठबन्धनको सरकारका लागि दाबी पेश नगरे संसदमा ठूलो दलका नेतालाई प्रधानमन्त्री बनाउने विकल्प खुल्ला हुने भएकोले देउवा र प्रचण्डबीच छलफल भएको हो। यसअघि बिहिबार नै जसपाका नेता महन्त ठाकुर र राजेन्द्र महतोसँग देउवाले छलफल गर्नुभएको थियो।
नेपालमा बिहिबार थप 8,960 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 19,474 PCR र 771 एन्टिजेन परीक्षणको क्रममा थप 8,960 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,31,191 पुगेको छ। त्यस्तै थप 214 जनाको कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हालसम्म 4,466 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 5,055 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 3,21,518 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 1,05,207 सक्रिय संक्रमित आइसोलेसनमा र 497 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 27,12,562 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमाले नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसाल माथिको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकले निलम्बन फुकुवा गर्ने निर्णय गरेको प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले पार्टीको एकताका लागि विगतका सबै कुरालाई बिर्सेर एकताको योगदान गर्न आह्वान गर्दै निलम्बन फुकुवा गर्ने निर्णय गरेको गेवालीले बताउनुभयो। त्यस्तै आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्न बाटोमा नहिँड्न आह्वान गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकले माधव कुमार नेपाल लगायत असन्तुष्ट नेताहरूको माग सम्बोधन लगायतका कुरा र अन्य विषयमा आवश्यक निर्णय गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अधिकार दिने निर्णय गरेको उहाँले बताउनुभयो। उहाँले दुई भन्दा बढी दलको सरकार भन्दा पनि राष्ट्रिय हितका लागि एमालेकै नेतृत्वमा सरकार बनाउन जोड रहेको धारणा राख्नुभयो।
बैठकले पार्टी एकताको रक्षाका लागि विगतका सबै कुराहरू बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। र चौथो चाहिँ बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि देखा पर्ने परिस्थितिका बीचमा, परिस्थितिका सन्दर्भमा आवश्यक केही निर्णय गर्नु पर्यो भने त्यो निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको छ। मूलतः यिनै चारवटा निर्णयसहित आजको बैठक सम्पन्न भएको छ।
अर्को समूहले जुन पार्टी 75 जेठ 2 को अवस्थामा फर्कनुपर्छ भन्ने कुरा गरिरहेको थियो, त्यो विषयमा आजको बैठकमा के छलफल?
त्यस विषयमा आवश्यक छलफल गरेर उपयुक्त निर्णय गर्ने त्यो अख्तियारी पनि, त्यो अधिकार पनि अध्यक्षलाई छ। तर जस्तो प्रतिकूल अवस्थामा देशभरको सिङ्गो पार्टी पङ्क्ति उभिएको छ, उहाँहरूको मनोबल खस्काउने अथवा यो असाध्यै प्रतिकूल अवस्थाभित्र नेतृत्वको पक्षमा दृढतापूर्वक उभिनुभएका पूर्व माओवादी कमरेडहरू जो अहिले नेकपा एमालेमा आबद्ध हुनुहुन्छ, उहाँहरूको योगदानलाई अवमूल्यन गर्ने खालका कुनै पनि निर्णयहरू हुँदैनन्। तर अन्य कतिपय कुराहरूमा छलफल गरेर अगाडि बढ्न सकिन्छ। त्यो छलफलबाट आवश्यक सहमति गर्ने, आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरिएको छ। पार्टी एकतालाई ध्यानमा राखेर, पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर हामी आवश्यक कदमहरू चाल्छौँ, उहाँहरूको कुराहरू सुन्छौँ, अब कसरी अगाडि बढ्न सकिन्छ र पार्टीको एकतालाई कसरी रक्षा गर्न सकिन्छ त्यसअनुसार आवश्यक निर्णयहरू गरिन्छ।
अब जस्तो अर्को सरकार गठनको लागि आज अन्तिम दिनको म्याद छ होइन, त्यसमा उहाँहरू राजीनामा गर्ने कुराहरू पनि पटक पटक भनिराख्नु भएको थियो, हिजै पनि आज पनि भन्नु।
हस् हस्। त्यसले सरकार गठनको प्रक्रियालाई त कुनै पनि प्रभाव पार्दैन, किनभने अहिले सांसदहरूको सङ्ख्या गणना गरेर सरकार बन्ने होइन। संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले, दुई अथवा दुईभन्दा बढी दलका नेताहरू मिलेर त्यो दावा प्रस्तुत गर्ने हो। त्यो प्रक्रियालाई चाहिँ अहिलेको सङ्ख्याले कुनै प्रभाव पार्दैन। तर हाम्रो ध्यान चाहिँ त्यो सङ्ख्या अथवा त्यसले सरकार गठनमा पार्ने प्रभावतिर भन्दा पनि देश र जनताको बृहत्तर हितलाई ध्यानमा राखेर हामीले गरिएको छ।
एमाले गत चैत 16 गते नेता नेपाल र भीम रावललाई पार्टीले सोधेको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै साधारण सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। त्यस्तै चैत 19 गते सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई पनि 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको थियो। कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा आगामी जेठ 13 गतेसम्म थप गरिएको निषेधाज्ञामा कडाई गरिएको छ। निषेधाज्ञा थप भएसँगै बिहिबारबाट निषेधाज्ञालाई कडाई बनाइएको हो। निषेधाज्ञामा कडाई भएसँगै उपत्यकाका सडकमा सवारी आगमन न्यून रहेको छ। चोक चोकमा प्रहरीले चेक जाँचलाई कडा बनाएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको हो। बिहिबारबाट अत्यावश्यक खाद्य सामग्री खरिद बिक्रीका लागि बिहान 10 बजेसम्म खुल्ला रहनेछ। उक्त समयमा अत्यावश्यक खाद्य सामग्रीको पसल, व्यवसाय र डिपार्टमेन्टको स्टोर मात्र बिक्री खुल्ला हुनेछ। मानिसको भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको छ। सर्वसाधारणले औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि तथा अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाउने छैन। सार्वजनिक एवं निजी सवारी साधन जेठ 13 गते राति 12 बजेसम्म उपत्यकामा सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेको ढुवानीको सवारी साधन, बिरामी तथा कुरुवा, बढीमा 2 जना बोकेको एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधन सञ्चालन गर्न पाइनेछ। होटल तथा पार्टी प्यालेसमा विवाह व्रतबन्ध गर्न रोक लगाइएको छ। यस्तै अत्यावश्यक सेवा दिने कार्यालय बाहेक सबै कार्यालय बन्द गरिएको छ। अत्यावश्यक सेवा दिने कार्यालय पनि न्यून कर्मचारी राख्नुपर्ने आदेशमा उल्लेख छ। अहिलेसम्म यसैगरी मुलुकको 73 जिल्लामा निषेधाज्ञा जारी भएको छ। सुनको मूल्य लगातार दोस्रो दिन गिरावट आएको छ। वैशाख 30 गते बिहिबार सुन तोलामा 40 रुपियाँले र चाँदी तोलामा 10 रुपियाँले घटेको छ। यस दिन छापावाला सुन प्रति तोला 91,600 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,100 रुपियाँ कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो कारोबार दिन पनि सुन प्रति तोला 300 रुपियाँले ओह्रालो लागेर 92,000 रुपियाँमा खरिद बिक्री भएको थियो।
यसैगरी बिहिबार चाँदीको भाउ पनि घटेर प्रति तोला 1335 रुपियाँमा किनबेच हुँदैछ। महासंघको तथ्याङ्क अनुसार बुधबार चाँदीको भाउ स्थिर रही प्रति तोला 1345 रुपियाँ कायम भएको थियो। नेप्से कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्से बिहिबार बढेको छ। उत्पादन, व्यापार र होटल बाहेक अरू सबै समूहको सेयर बढेपछि नेप्से 10.13 अङ्कले बढेर 2684.01 बिन्दुमा पुगेको हो। आज बैंकिङ समूहको सेयर 3 अङ्कले बढेको छ। यस्तै विकास बैंक समूहको सेयर 71 अङ्कले, जलविद्युतको 37 अङ्कले, फाइनेन्सको 60 अङ्कले, माइक्रो फाइनेन्सको 5 अङ्कले, जीवन बीमा समूहको सेयर 85 अङ्कले, निर्जीवन बीमा समूहको 5.5 अङ्कले र अन्य समूहको सेयर 13 अङ्कले बढेको छ। आज 218 कम्पनीका 2 करोड 19 लाख किता सेयर 7 अर्ब 12 करोड रुपियाँमा किनबेच भएको छन्। सबैभन्दा धेरै नेपाल पुनर् बीमा कम्पनीको 49 करोड रुपियाँको सेयर कारोबार भएको छ। आज दिव्येश्वरी हाइड्रो र समता फाइनेन्सको सेयर 10% र अरू 11वटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि रिडी हाइड्रो पावर विकास कम्पनीको सेयर 2%ले घटेको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप ८,९६० जनामा कोरोना पुष्टि। नेकपा एमालेद्धारा निलम्वन फुकुवा गर्ने निर्णय।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.